र किताब किन्ने क्रम जमिरहेको छ।
र
ढोका बजारमा कोही हुनुहुन्छ भने
यहाँ किताब
10 बजेको समय
लाउनुहोस्।
विद्यालय
महावीर पुनको आत्मकथाको किताब किन्न कसैलाई
डाक्टर महावीर पुनज्यूको आत्मकथा किताब यहाँ
चाहिँ
चाहना छ, इच्छा छ भने आउनुहोस्। कसैले खोजिरहनु भएको थियो होला यो किताब, कसैले खोजिरहनु भएको थियो होला, किताब खोजिरहनु भएको थियो भने अहिले ढोका बजारमा यो किताब आएको छ, लाउनुहोस्।
किताब देखाउनु त। उहाँले किन्नुभएको छ। यी हामीले पनि अब सबैजना साथीहरू आउनु होला यहाँ डका बजारमा।
हामी ढोका बजारमा छौँ। हाम्रो कृषि औजारको लागि महावीर पुन सरले एकदमै यो देशव्यापी अभियान चलाउनु भएको छ।
यहाँ सिन्धुली जिल्ला दुधौली नगरपालिका
यो हामी सबै नेपालीहरूलाई एकदमै चाहिने कृषि औजार हो।
आउनुहोस्।
यो कृषि औजार भन्ने चिज चाहिँ हामी कृषि बेगर बाँच्न सक्दैनौँ भन्ने सबैलाई थाहा छँदैछ र सबैले सहयोग गरिदिनु हुन भन्ने हामी हार्दिक अनुरोध गर्दछौँ।
एकदमै धेरै धेरै धन्यवाद। तपाईँहरूले यो लाइभ मार्फत तपाईँहरूले हेरि नै हाल्नुभयो। उहाँले
हजारौँ किताब बिक्री हुनु पर्यो
तपाईँ हामी जो कोही सच्चा नेपालीले पनि अब हामी सबैले यो पुस्तक अध्ययन गरौँ,
र क्रम जारी छ। आउँदै हुन्छ साथीहरू किताब लिनलाई।
हाम्रो बाक्लो प्रकृतिमा किताब डक्का बजारमा बाक्लो प्रकृतिमा किताब बिक्री गरिरहेको छ। तपाईँहरू पनि यो लाइभ हेर्दै हुनुहुन्छ भने आउनुहोस्, हामीसँग हातमारी गरौँ, यो महावीर पुन सरको यो महाअभियानलाई सहयोग गरौँ।
सिन्धुलीबाट अब कता जाने योजना हजुर डाक्टर साहब?
सिरा सिरा अरे सप्तरी
सिरा, सुनसरी, इटरी, धरान चाहिँ कहिलेतिर आइपुगिन्छ होला हजुर?
कहिले पुगिन्छ थाहा छैन।
त्यहाँतिर हामी सङ्गठनमा पुरा योजनाबद्ध सघाउने हाम्रो नै छ विचार हजुरहरूलाई।
हजुर होइन,
त्यो तपाईँले पोस्ट गरेर राख्नुहुन्छ होइन हजुर? त्यहाँदेखि हामी इन्फर्म दिन्छौँ है।
सप्तरी छ उता।
सप्तरीपछि पहिला मोरङ झर्नुहुन्छ कि सुनसरी भन्ने कुरा। तर सुनसरी पहिला आएर मोरङ आउने हो, सुनसरी नै।
म सुनसरी पहिले
कताको साथीहरूले पहिला त्यति चासो देखाउनुहुन्छ त्यतैतिर लाने
यो किताब पहिले नै हामीले धेरै अब बिक्री वितरण त्यहाँ गराएको छौँ।
हेलो,
यो अभियानमा झन् धेरै हामी धेरै गर्छौँ त्यहाँ त।
आउनुहोस् आउनुहोस्।
हो, त्यो भयो भने अझ राम्रो।
महावीर पुनको आत्मकथा किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्, सुन्नुहोस्।
सबै लाग्ने हो क्या त्यहाँ।
महावीर पुनको आत्मकथा किताब आज तपाईँहरूको बजारमा आएको छ।
30 वर्षदेखि बन्द भएको कृषि औजार चलाउनको लागि।
किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने लाउनुहोस्। यो किताब बेचेर आएको
हजुर चाहिँ हजुरको शुभ नाम?
मेरो नाम अनुषा राई।
पैसाले चाहिँ वीरगन्जमा भएको कृषि औजार
ए कहाँ हजुर कुन जिल्लाबाट?
म अहिले चाहिँ सिन्धुली जिल्ला नै हो।
कारखाना मर्मत गरेर सञ्चालनमा ल्याइसकेको छ।
पहिला चाहिँ मेरो सुनसरी धरान।
यो कार्यक्रम अभियानमा चाहिँ
अभियानमा हामी जोडिएको चाहिँ हिजोदेखि मात्रै हो।
आउनुहोस्, महावीर पुनलाई
उहाँ आउँदैछु भन्दै अस्ति नै चाहिँ हामीले रिक्वेस्ट गरेर उहाँलाई भनेको थियो, सिन्धुलीमा भेटेको थियौँ।
भेट्न चाहनुहुन्छ भने, किताब किन्न चाहनुहुन्छ भने आउनुहोस्।
त्यसपछि दुधौली पनि एउटा बजार हो, आउनुहोस् भनेर उहाँलाई रिक्वेस्ट गर्दा गर्दा निकै लामो लगभग 2 महिना 1 महिनाको रिक्वेस्टपछि उहाँ आउनुभयो।
ल, महावीर पुनको आत्मकथाको किताब डक्कहा बजारमा आएको छ।
त्यही भएर हामी उहाँलाई यो अभियानमा सहायता गर्नको लागि हिजोदेखि जोडिरहेको छौँ हामी पनि।
एकदम राम्रो। र यो चाहिँ पुरै अब हजुर अभियान तपाईँहरू छ युवाहरू।
यहाँ धनसरी
हजुरको शुभ नाम?
मेरो शुभ नाम भरत विश्वकर्मा,
हजुर कुन जिल्लाबाट?
सिन्धुली जिल्ला दुधौली नगरपालिका 11बाट।
ए सिन्धुली नै हो। ए हजुर पनि भर्खर जोडिनु भएको तपाईँ?
हजुर, हामी सँगै जोडिएका।
हामी सँगै अनि हामी चाहिँ
ए तपाईँहरू ब्याचलर डिग्रीको स्टुडेन्ट?
होइन, हामी चाहिँ अहिले व्यवसाय गरिरहेछौँ एउटा चाहिँ, अनि अहिले हाम्रो वैज्ञानिक महावीर पुन आउनु भएको कारणले
ए
किताब यहाँ छ।
गर्दा सहयोग गरेको।
अझै त युवा पिँढी तपाईँहरूले चाहिँ अब यसमा ठुलो योगदान गर्नुपर्ने हुन्छ होइन?
हजुर,
यो तपाईँ हाम्रो अब देशको प्रसङ्ग छ होइन? आज चाहिँ अब राजनीतिले यहाँ चाहिँ ध्वस्त बनाएको छ।
अब चुनावमा हामी नेताहरूको पछि नहिँडेको होइन, उहाँहरू भोट माग्न आउनुहुन्छ, उहाँहरूले भोट मागेर गइसकेपछि गर्ने व्यवहार हामीले धेरैचोटि देखिसक्यौँ।
देखिसक्यो।
योचोटि चाहिँ हामीले एक दिन दुई दिन भए पनि हामीले हाम्रो देशको लागि आफ्नो जीवन नै दिनुभएको व्यक्तिको लागि हामी खर्च गर्दैछौँ।
महावीर पुनको आत्मकथा किताब डक्का बजारमा आएको छ, लाउनुहोस्। किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने
यो समय चाहिँ एकदम आफ्नो
एकदम महान काम हजुर।
आउनुहोस्।
हृदयबाट नै गरेको सम्झिरहेको छु।
के को किताब हो यो?
यो वैज्ञानिक महावीर पुनको।
नमस्कार।
हामीले एक थोपा पानीको पनि हामीले कर तिरेका छौँ, एउटा पेन्सिलको पनि हामीले कर तिरेका छौँ। तर यो करले चाहिँ हाम्रो देशको विकास भएन। अनि त्यसले गर्दाखेरि एउटा देशको विकास गर्न चाहने व्यक्तिलाई चाहिँ हामी हृदयदेखि नै सहायता गर्नको लागि आज हामी आएका छौँ। अनि अहिले चाहिँ एकदम गर्व महसुस भएको छ, किनकि मैले गरेको सहायताले, मैले दिएको मेरो जीवनको एउटा केही घन्टाले चाहिँ मेरो देश बनिँदैछ।
एकदम राम्रो हजुर यो कुरो।
त्यसले गर्दाखेरि हामी चाहिँ यो अभियानमा जोडिएका छौँ।
हजुर एकदम राम्रो हजुर। हजुरको के पो भन्नुभयो शुभ नाम?
अनुषा राई।
अनुषा राई।
आउनुहोस्, कोही कोही हुनुहुन्छ भने ल सुन्नु आउनु।
अनुषा राईज्यू या सिन्धुलीबाट हुनुहुन्छ। डाक्टर महावीर पुनज्यूको यो चाहिँ देश बदल्ने 30 वर्षदेखि बन्द भएको कृषि औजार जो कि सरकारले गर्नुपर्ने काम उहाँले देशको सपुत मूलवासी मङ्गोलको छोरा डाक्टर महावीर पुन म्याग्दी जिल्लाबाट उहाँले चाहिँ धेरै दुःख गरेर यहाँ सङ्घर्ष गरेर अमेरिकामा उच्च स्तरको एजुकेसन लिएर पनि सबैजना अमेरिका जान्छ, युरोप, तर उहाँ अमेरिकादेखि फर्केर देश बदल्नको लागि नेपाल देशलाई नि अमेरिका युरोप बनाउन सकिन्छ भन्ने एउटा ठुलो अब भिजन लिएर चाहिँ यहाँ काम गरिराख्नु भएको छ।
आज डक्का बजारमा महावीर पुनको आत्मकथा किताब आइसकेको छ।
सडकमा आउनुभएको छ, उहाँ चाहिँ चप्पल लाएर हिँडिराख्नु भएको छ। हाम्रो महावीर पुन डाक्टर साहब वैज्ञानिक। यहाँ हाम्रो वडा सदस्य अध्यक्षहरू पुरा मर्सडी गाडीमा हिँड्नु, हाम्रो वडा अध्यक्ष सदस्यज्यूहरू होइन पजेरो गाडीमा हिँड्नुहुन्छ है। ल सबैले हेर्नु पऱ्यो साथी, स्थानीय साथीहरू होइन, यहाँ चाहिँ डका बजारको सबै साथीहरू साथ दिनु पऱ्यो। यो तपाईँ हाम्रो लागि हो होइन, देश बदलिन्छ यो कुराले। यहाँ उहाँको लागि मात्रै होइन, यो चाहिँ देशको आवाज हो र भन्न चाहेँ। र सम्पूर्ण साथीहरू देश विदेशमा जहाँ पनि हुनुहुन्छ, कुना कुनामा जहाँ घामको प्रकाश पुग्दैन त्यहाँ पनि आज सोसियल मिडियाले यो कुरा थाहा हुनु पर्यो। र हाम्रो डाक्टर महावीर पुनको किताब चाहिँ प्रशस्तै सबैजनाले यो देशको लागि यसरी अब यहाँ साथीहरूले एकदमै जोडिँदै हुनुहुन्छ। धेरै मान्छेलाई थाहा पनि भएन होला।
एकचोटि मनोज दाइ हल्का यता बस्दिउँ न, यता चाहिँ ल, यो अलिक एन्टी लाइट आयो कि त्यही भएर हो, यता चाहिँ ठिक्क छ क्या।
ल लाइटले सिन्धुली जिल्ला दुधौली नगरपालिका डकाहा बजारमा हाम्रो साथीहरू डाक्टर महावीर पुन वैज्ञानिकज्यूको कृषि औजार कारखाना बनाउनको लागि सरकारले आँखा चिम गरेर 1 खरब रुपियाँ छुट्याइदिइहाल्नु पर्नेमा उहाँले आफ्नो किताब बेच्नुपर्ने बाध्यता छ। यसले गर्दा नि नेपाल देशको राजनीति के हो भन्ने कुरो बुझ्नु पर्यो कि कसो साथीहरू? के दियो हामीले राजनीतिले? केही पायौँ? हामी त एमाले काङ्ग्रेस भएर के अरे तल्लो घर र माथिल्लो घर बोलचाल नहुने खालको स्थिति भयो है। केही पायौँ कि पाएनौँ सोच्नु पऱ्यो नि। त्यसले गर्दा यो अभियानलाई तपाईँ हामी सबैले आफ्नो अभियान सम्झेर काम गरौँ होइन। यो अभियानले चाहिँ होइन हामीले खाने एक एक चिजहरू पेय खाद्य चाहिँ बन्नेछ। आज हाम्रो देश स्थिति यस्तो भयो कि दाँत कोट्याउने मेसिन के अरे सिन्का पनि चाइनाबाट किन्नु परेछ।
महावीर पुनको आत्मकथा किताब किन्न चाहनेहरू को हुनुहुन्छ भने आउनुहोस्।
अनि
किताब बेच्नको लागि महावीर पुन स्वयं यहाँ आएको छु। महावीर पुनको आत्मकथा किताब किन्न चाहनेहरू को हुनुहुन्छ भने दुधौली बजारमा आउनुहोस्। दुधौली डक्का बजार।
ल स्थानीय साथीहरू धेरैभन्दा त्यो अरूलाई पनि बोलाइदिनु, किताबहरू किन्नु लाउँ, सबैलाई बोलाउँ। यो हाम्रो लागि हो, तपाईँ हाम्रो लागि हो। यो कसैको व्यक्तिगत चिजमा खर्च हुँदैन। यो महान काम देशको सपुत बनेर आउनुभएको छ उहाँहरू। आज डाक्टर महावीर पुन मैदानमा चप्पल लाएर
आउनुहोस्, महावीर पुनको आत्मकथा किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्।
विशेष आज युवा साथीहरू एकदमै लाग्नु पर्यो यो अभियानमा।
हजुर, युवाहरूले चाहिँ बेसी चाहिँ चासो देखाउनु पर्यो।
धर्मको लागि मान्छेहरू घर छोडेर बुढा भएर मरेको छैन, देश बदल्नुको लागि किन नगर्ने त?
हो,
ल,
यसमा चाहिँ यसको लागि चाहिँ घर छोड्दा ठुलो काम हुन्छ होइन।
महावीर पुनको आत्मकथा किताब आएको छ,
यो चाहिँ सही हुने थियो।
एकदम त्यो भन्न चाहेँ मैले।
कोही आउनुहोस्, आउनु सुन्नेले सुनिसक्यो।
तपाईँहरू जस्तो युवाहरूले चाहिँ यहाँ चाहिँ ज्यान फाल्नु पर्यो।
अब उहाँसँग 2 दिन समय बिताउनु नै ठुलो कुरा हो हामी जस्तो युवाको लागि।
एकदम। यो चाहिँ अब 2 वर्ष 2 महिना धेरै लु लिनुपर्छ, लिनुपर्छ सबैजनाले, सबैजना यहाँ भिड हुनुपर्ने थियो किताब त। यो कहाँ मन्दिरतिर चाहिँ लाइन लाग्छ मान्छेहरू होइन, अब यहाँ फाइदा हुँदैन त्यहाँ त।
कसैको आस्थामाथि ठेस पुर्याउने कुरा त होइन, तर पनि हामीले सोच्नुपर्ने कुरा चाहिँ हामी कुन धरातलमा उभिँदैछौँ भन्ने कुरा हो। किनकि कोही मान्छे मन्दिरमा गएर लाइन लाग्नुहुन्छ भने पनि त्यो व्यक्तिले चाहिँ।
सर एकचोटि हजुर यता आइदिनु न ल। ल त
अभियान जारी छ
तपाईँ यता जानु न, यता दिनु
र
त्यहाँ एकचोटि बस्दिनु न ल, एउटा
जहाँ जहाँ पनि साथीहरू जुन जुन जिल्लामा आउनुहुन्छ एक्टिभिटीहरू आउनु होला।
किताब लिएको बेलाको।
एक दिन 1 घन्टाको लागि काम छोडेर आएर यो अभियानमा सबैले सहयोग गरौँ।
यो 3 करोड नेपालीको हितको लागि, जितको लागि हो, जसले हाम्रो देश बदलिनेछ, जसले नेपाललाई उच्च स्तरमा पुर्याउन सहयोग गर्नेछ भनेर साथीहरूलाई भन्न चाह्यौँ। हामी MNODG Mongol National Organization Doctor Gopal Gurung सङ्गठनको तर्फदेखि यहाँ हामी जय आले मगरजी हुनुहुन्छ, यहाँ हाम्रो सङ्घीय सदस्य, अनुशासन विभाग प्रमुख
न यो जानुपर्छ होला। हामी आज यो डका सुदौली के अरे सिन्धुली होइन, सिन्धुली दुधौलीको डकामा चाहिँ हामीले यो महावीर पुनलाई बर्दिवास हिजो कार्यक्रम गरेर फर्किने क्रममा यहाँ चाहिँ महावीर पुन आउनुहुन्छ भनेर हामी यहाँ वेट बिहानै 7 बजे आएर वेट गरेका थियौँ।
सिन्धुली,
महावीर पुनजी पनि आइसक्नुभयो, हामीले किताब पनि लिइसक्यौँ। भन्न चाहन्छु सम्पूर्णलाई। अब हाम्रो पूर्वाञ्चलतिर पनि आउँदै हुनुहुन्छ के अरे सुनसरीतिर, त्यसमा चाहिँ हामीले सम्पूर्णले चाहिँ भरिपूर्ण सहयोग गर्नुपर्ने हुनेछ।
सबैले सहयोग गर्नुभयो।
हस्, धन्यवाद।
ल, जय मङ्गल, जय मूलबासी।